मलाई अबदेखि केही नभन्नु होला, म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु। यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु, क्याप्सन हेर्न सक्नुहुनेछ। यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो। म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्ती त यस्ती भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त। मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि। म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो। म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यसो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना, अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ। हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या।
वाउ आयुष भाइ, तिमीले राम्रो गर्यौ, एकदम राम्रो गर्यौ। ताली ताली मात्र होइन, तिमीलाई छ नि 100 तोपको सलामी छ होइन। तिमीले प्रुफ गरेरै देखायौ होइन तिम्रो आमाले गल्ती गरेकै हो भनेर होइन। तिमीलाई बधाई छ, तिमीले जित्यौ जित्यौ होइन। हो रहेछ, तिम्रो आमा नानु सिंह ठकुरीले सबैभन्दा पहिले त गल्ती गरेको कुरा चाहिँ तिमी जस्तो छोरालाई जन्म दिएर चाहिँ एउटा ठुलो गल्ती गरेको हो होइन। अनि तिमी सानै छँदा तिम्रो बाबा बितिसकेपछि तिम्रो उज्जवल भविष्यको लागि तिम्रो आमा नेपाल सशस्त्र प्रहरीमा 11 वर्षसम्म दुःख गरेको त्यो दोस्रो गल्ती भयो। त्यसपछि त्यसमा कमाइ कम हुन्छ र अब अलिकति विदेशमा धेरै हुन्छ भन्ने लोभमा तिम्रै भविष्यको लागि सोचेर चाहिँ आमा त्यो छोडेर चाहिँ दुबईमा गइन् होइन। 7-7 वर्ष चाहिँ भाँडा माझेको रहेछ अर्काको, यो अर्को गल्ती भयो। अनि सबैभन्दा ठुलो तिमीले के निकाल्यौ भनेदेखि अरूलाई भन्थ्यौ रे आमा, मेरो आमा अमेरिकामा छ भनेर। बिचरा आमा स्वयंले भनिहाल्यो नि, म अमेरिकाको जाने हैसियत नभएको मान्छेलाई अमेरिका गयो भनेर आमाले सत्य बोलिदियो होइन। आमाको गल्ती त त्यहाँ भयो नि त। तिमी जस्तो छोरा पाउन चाहिँ जो अहिले धेरैजना चाहिँ नानु सिंहको विरुद्ध अनि आयुषको आमाभन्दा नजिक भएर सबै सबै हजारौँ लाखौँ हाम्रो नेपाली दिदीबहिनीहरू आमा बन्नु भएको छ नि, उहाँहरूको कोखबाट चाहिँ जन्म लिएर चाहिँ यो नानु सिंह ठकुरीले जस्तो चाहिँ भोग्नुपर्ने हो के। अनि तिमीलाई त ठुलो लागिरह होला होइन, मैले पैसा कमाएँ, भाग्य हो भाइ, मान्छेको भाग्यमा यस्तो हुन्छ होइन। म एकदम गरिब जन्मे पनि कुनै न कुनै दिन धनी हुन्छु भनेदेखि कसैको भाग्यमा करोडपतिको सन्तान भएर जन्मिए पनि त्यो ठुलो भइसकेपछि वा केही समयपछि रोडपति पनि आउन सक्छ कि। तिम्रो त भाग्य रहेछ, अहिले टिकटकले चाहिँ तिमीलाई अहिले खानदानी बनाइदियो। अनि अहिले तिमीसँग पैसा छ, पैसा सँगसँगै तिम्रो पैसा छ, पैसा र पैसा भइसकेपछि सब थोक आफ्नो हुन्छ। तर तिमीले कहिले पनि आफ्नो आमालाई चाहिँ आफ्नो बनाउन सकेनौ। आफ्नै आमालाई त तिमीले आफ्नो आमा बनाएर राख्न सकेनौ भने यो दुनियाँको आमालाई तिमी के झुटो आशा देखाउँछौ? के चाहिँ तिमीले त्यो फलफुल लगाएर बाँडेको जस्तो अरूलाई सहयोग गरेको जस्तो देखाउँछौ? हो, तिमीलाई टिकटकको गिफ्टरहरूले होइन करोडौँ पैसा दिँदाखेरि तिमीले 4-5 लाख, 10-12 लाख, 20-25 लाख तिमीले बाँड्छौ होइन। त्यो कुनै ठुलो कुरो होइन भाइ। तिमीले करोडौँ करोडौँ पैसा छाप्दाखेरि 20-25 लाख तिमीले बाँड्दाखेरि तिमी त कति न माथिको मभन्दा ठुलो दानी मान्छे कोही होइन जस्तो तिमीले अहिले भ्रम फालिरहेछौ होइन। हेर भाइ, सबैजना अहिलेको त्यो एकदम अन्धभक्त भएर जुन घोडालाई लगाम लगाएको जस्तो गरेर चाहिँ अहिले धेरैजनाहरू तिम्रो पक्षमा दिदीबहिनीहरू दाजुभाइहरू लागेको छ नि, त्यस्तो सबैजना हुँदैनन् के भाइ। सत्य कुरा सही कुरा थाहा पाउने, यो सही यो गलत भन्ने कुरा थाहा पाउने, यो टिकटकभित्रको कुरा थाहा पाउने, कसरी पैसा कमाइन्छ भन्ने कुरा थाहा पाउने मान्छे पनि यहाँ धेरै छन् के। तिमीलाई तिम्रो आमाले 9-9 महिना पेटमा राखेर, अब तिम्रो बुढी एलिजे जब प्रेग्नेन्ट हुन्छ त्यहाँपछि थाहा पाउँछौ प्रेग्नेन्ट हुँदा कति गाह्रो हुन्छ एउटा आमालाई भन्ने। त्यस्तो दुःख भोगेर दुःख पाएर अहिले तिमीसँग पैसा छ, दुःख नहोला केही नहोला होइन, सबै कुरा भन्ने बित्तिकै एकल फोनमा होला। तर तिम्रो आमाको जमानामा कति दुःख थियो होला, गरिबी त्यस्तै होइन, भनेको बेला चाहेको कुरो खान पाइँदैन थियो, त्यतिखेर पैसा थिएन होला, हरेक कुरो अभावको बेलामा तिमीलाई पेटमा राखेर जन्माइन्, हुर्काइन्, हुर्काउन सकेनन् होला, हुर्काउनकै लागि पनि उनले नेपाली सशस्त्र पुलिसमा भर्ती भइन्, तिम्रै भविष्यको लागि विदेश सुद्धा गइन्। अहिले आएर तिमीले यो आमाप्रति गरेको व्यवहारले चाहिँ यो चाहिँ एकदम राम्रो भएन। तिमी जस्तो स्टार होइन, टिकटक स्टारबाट अरूले धेरै कुरा राम्रो कुरा सिक्नुपर्ने थियो। अब भन, तिम्रो यस्तो हरकतले होइन तिमीलाई फलो गर्ने फलोवर्सहरूले के सिक्नु पर्छ, के सिक्छ? आमालाई यसरी नै घृणा गर्ने हो? म त मेरो आमाको होइन हजारौँ लाखौँ गल्ती भए पनि मेरो आमालाई एकदम सम्मान गर्छु, किनभने मेरो आमाले मलाई यस धरतीमा जन्म दिनुभयो। योभन्दा ठुलो कुरो संसारमा केही छैन। यदि मेरो आमाले मलाई यो संसारमा जन्म नदिनु भएको भए यति सुन्दर संसार, यति सुन्दर जीवन होइन हामीले भोग्न पाउने थिएनौँ, तिमी जस्तोको कुरा पनि सुन्न पाउने थिएनौँ, मैले तिमीलाई भन्न पाउने थिएनौँ होइन। त्यसैले आमाको हजारौँ लाखौँ करोडौँ यो खराबी भए पनि, नराम्रो बानी भए पनि आमा भनेको आमा हुन्, भगवान्भन्दा माथि छन् मेरो लागि। म आमाको लागि हरदम हर पल मरिमेटी दिनको 18-19 घन्टा तिमी जस्तो टिकटकमा बसेर कमाउने मेरो भाग्य रहेनछ कि। म हार्डवर्क गरेर कमाइरहेको छु मेरो आमाकै खुसीको लागि। आमा बिरामी हुनुहुन्छ मेरो आमा, सकेसम्म म आमालाई केयर गरिरहेको छु होइन। मैले कमाएर म सक्सेस भइन्जेलसम्म मेरो आमा होइन रहिरहन् भन्ने चाहिँ मेरो आशा हो। मलाई लाग्छ तिमी जन्मिनु सट्टा छ नि, तिम्रो आमाले आयुष नभएर एलिसा छोरी मान्छे जन्माइदिनु भएको भए आज आमा यसरी हजारौँ मान्छेको अगाडि टिकटक लाइभमा 27-28 हजार 30 हजारको अगाडि यसरी गुवा गुवा आफ्नो मनको कुरा पोखेर रुनुपर्ने थिएन। बिचरा आमा कसको अगाडि गएर चाहिँ मनको कुरा पोख्नु, कसको अगाडि चाहिँ गएर रुनु हो? आफ्नो मान्छे कोही नभएको कारणले उहाँले होइन नानु सिंह ठकुरीले टिकटकमा आएर आफ्नो मनको कुरा पोखाइन्। यदि आफ्नो मनको कुरा पोखाउने ठाउँ भएन भने मान्छे डिप्रेसनमा जान्छ, सुसाइड गर्ने बाध्य हुन्छ। हो, यो सुसाइड गर्नु यताउता गर्नुभन्दा जहाँ पाइन्छ आफ्नो मनको कुरा खोल्नुहोस्। तिम्रो आमाले राम्रो गरी होइन आफ्नो मनको कुरा खोलिन्, तिम्रो असली रूप देखाइन्। नानु सिंह ठकुरी एकदम राम्रो मान्छे मलाई लाग्छ। तिमीले चिन्न नसकेको हिरा हो कि तिम्रो आमालाई। संसारको आमालाई चाहिँ पुरै आफ्नो आमाभन्दा बढी माया गर्ने, हाँ उसको बर्थडे हाँ हु हाँ हु गर्ने होइन बुढाबुढी मिलेर, तर आफ्नो आमालाई चाहिँ माया दिएर आफ्नो घरमा राख्न नसक्ने मान्छे चाहिँ तिमी असल असल छोरा होइनौ। तिमीले आफ्नो आमालाई माया सुख खुसी दिन सक्दैनौ भने होइन दुःख पनि नदेऊ। तिम्रो कुनै पनि अधिकार छैन कि तिम्रो आमालाई रुवाउने, दुःख दिने, हरेक टर्चर दिने, आमाको मोबाइल खोसी खोसी स्ट्याटस लेख्ने तिमीहरूको कुनै पनि अधिकार छैन। आमाले आज सत्य बोलेको छन्, तिम्रो हरेक करतुतहरू अगाडि देखाइसक्नु भएको छ तिमी को हो र कस्तो खालको मान्छे हो, तिम्रो परिवार कस्तो छन् भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। झुट कुरा मान्छेले बोल्दा र सत्य कुरा बोल्दाखेरि त बोल्दाखेरि थाहा हुन्छ। तिमी जस्तो मान्छेलाई थाहा नहुन सक्छ, तर तिमीलाई त्योभन्दा बढी, हामीभन्दा बढी बाटो छौ तिमी। तिमीलाई त गर्दा अलङ्कार बुझ्छौ, तिमीले कसरी कहाँबाट पैसा झार्नुपर्छ, कसलाई के गर्नुपर्छ भन्ने कुरा बुझ्छौ, तर आफूलाई जन्म दिने आमालाई यो संसार, यो धरतीको यो सुन्दर चिज देखाउने भगवान्भन्दा ठुलो रूप तिम्रो आफ्नै आमालाई तिमीले चिन्न सकेनौ। त्यसमा चाहिँ तिमी फेल छौ, नभए तिमी सबैभन्दा चलाक छौ। टिकटकमा पहिला पहिला हेर्थेँ तिम्रो भिडियो, एलिजेको भिडियो होइन, एकदम राम्रो लाग्थ्यो। नेपाली र विदेशीको एउटा जोडी, सुन्दर जोडी लाग्थ्यो, अहिले पनि लाग्छ। तर तिम्रो बानी व्यवहारले गरेर चाहिँ अब चाहिँ मलाई पटक्कै तिम्रो बानी मलाई मन परेन, फिटिक्कै मलाई मन परेन।
तिम्रो बुढी बरु मलाई ठिकै लाग्छ, किनभने विदेशी चेली अब तिम्रो लागि भनेर आफ्नो देश, आफ्नो फ्यामिली, आफ्नो सब कुछ छोडेर चाहिँ ऊ आएको छ तिमीसँग होइन। ऊ पनि नारी हुन्, उनी पनि एक दिन आमा बन्छन् होइन, ऊप्रति एकदम सम्मान छ होइन। तर तिमीले गर्नुपर्ने आफ्नो आमालाई, तिम्रो बुढीले छिछि धुरधुर गरेर टाढै राखे पनि तिमीले चाहिँ आफ्नो आमालाई जस्तो सुकै भए पनि, आमा गोरी, आमा काली, आमा लाटी, आमा गजडी, जस्तो सुकै जाँडखाने बाङ्गाली, जस्तो सुकै भए पनि, पागलै लुलो लङ्गडै भए पनि तिमीले आफ्नो आमालाई चाहिँ एकदम सुरक्षित गरेर आफूले आफूसँग आफूले माया गरेर हेरचाह गरेर राख्नुपर्ने ठाउँमा तिमी आफैले आफ्नो आमालाई एकदम टर्चर दिने, आफ्नो आमालाई अब मान्छेको अगाडि चाहिँ माया गरेको मसँग राख्न खोजेको जस्तो कुरा गर्ने, तर रियलमा चाहिँ तिमीले त्यसो नगर्दाखेरि चाहिँ तिमीले आफ्नो आमाप्रति गर्ने व्यवहार चाहिँ एकदम कम लाग्यो। त्यसैले तिमी पहिले चाहिँ एकदम हामीलाई भन्नु न, हाम्रो फ्यामिली, म मात्रै नभएर मेरो सबै फ्यामिलीलाई राम्रो लाग्थ्यो। अब चाहिँ मदेखि मेरो फ्यामिली सबैजनाले तिमीलाई मन पराउन छोडे। यो भिडियोदेखि म खासै बोल्न पनि मलाई मन थिएन, तर तिमीले आफ्नै आमालाई यत्तिको धुरु धुरु रुवायो, आमाले तिमीप्रति चाहिँ मुद्दा हाल्नेसम्म किन भयो भनेर मैले भिडियो हेर्दाखेरि चाहिँ मलाई आज बोल्ने बाध्य नै लागेर, हेर भाइ, यो भिडियो यदि तिमी सामु आएछ भने तिमी एकचोटि सोच होइन, हजारौँ लाखौँ करोडौँ गल्ती भए पनि तिमीलाई त यार 9 महिनासम्म कोखमा राखेर होइन हरेक दुःख कष्ट झेलेर यो सुन्दर संसार देख्न सक्ने, अहिले टिकटकमा लाइभ बस्न सक्ने, अहिले एलिजेसँग बिहा गरेर बस्न सक्ने चाहिँ पहिलो व्यक्ति नै तिम्रो आमाले बनाइदिएको हो। जन्माइदिनु सबैभन्दा ठुलो कुरो हो। तिमीलाई तिम्रो आमा नानु सिंह ठकुरीले जन्माएको हो। आमालाई सम्मान गर्न सिक भाइ। तर मलाई लाग्छ तिमीले यत्रो गरेर, तिमीले यत्रो दुःख दिएर आमाले यत्रो बदनाम गर्यौ, बेइज्जत गर्यौ, संसारमा बेइज्जत गरिसकेपछि आमा सायद तिमीसँग आएर बस्दा पनि एकदम अड लाग्ला, आमालाई मन नलाग्ला होइन। र पनि तिमीले कसो गरी हुन्छ सकेसम्म आफ्नो आमालाई आमा जस्तो बनाएर, आमा ठानेर तिमीले मिलाएर बस्नुपर्छ। हेर भाइ, नभए त तिमीलाई हामी सबै नेपालीले अब भनौँ न कतिजना तिम्रै फ्यानहरू पनि तिमीबाट पनि अब कतिजना यो भिडियो हेरिसकेपछि तिम्रो आमाको र अहिलेको तिम्रो कन्ट्रोभर्सी हेरिसकेपछि धेरैले तिमीलाई अब अभोइड गर्न थालिसक्यो होला। म मात्र होइन, म पनि त तिम्रो सपोर्टमै थिएँ नि त होइन। यो भिडियो अरू साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि आयुष सिंह ठकुरीसम्म चाहिँ सेयर गरेर पुऱ्याइदिनु होला। कति कुराहरू मैले गलत बोलेँ होला होइन, त्यसको लागि क्षमा चाहन्छु। मैले मनबाट आयो, किनभने एउटा आमाको आँसु मैले देखेँ, मैले त्यो आँसु थाम्नै सकिनँ र मैले आयुषलाई भनेँ, यदि मै गल्ती छु भने म आयुष र आयुषको मान्छेहरू भनौँ न आफन्तहरूसँग क्षमा माग्छु वा उहाँहरूको सपोर्टरहरूसँग क्षमा माग्छु। यो भिडियो चाहिँ सकेसम्म आयुषसम्म पुऱ्याइदिनु। धन्यवाद।